अहिले प्रतिनिधि सभाको बैठक र यहाँको संसदीय अभ्यास हेर्दाखेरि यति फोहोरी देखिएको छ, संसद नै अनिर्णयको बन्दी बनेको छ। दर्शकवृन्द, अहिले आम जनता दिक्क भइसकेका छन्। आज पनि त्यही रवैया देखिएको छ।
47 सालदेखि अहिलेसम्मको सम्पूर्ण काण्डहरू छानबिन गर्ने भनेर भनिसकेपछि प्रस्ताव त्यहाँ दर्ता भइसके पछाडि छलफल सुरु गर्न काङ्ग्रेसलाई केले रोक्छ?
कुरो त मिल्यो।
कुरो त मिल्यो। त्यही प्रस्तावमा छलफल सुरु गरौँ न त अब सदनमा।
अलि चाँडै पुगौँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना हो। उहाँले अलिक ढिला गर्नुभयो भने पनि पुग्ने चाहिँ नि त्यहीँ हो।
सरकारले संसदीय छानबिन नगर्नुको कारण अरूको हकमा चाहिँ लागू हुने, यो हकमा मात्रै गृहमन्त्रीज्यूको विषयमा मात्रै लागू नहुने, यो अर्को ग्रहबाट आउनुभएको गृहमन्त्री हो त।
छानबिन गर्न किन डराउनु पर्यो? निष्पक्ष छ भने त्यसले त झन् फाइदा त जसले छानबिन गर्यो त्यसैलाई होला नि त, छानबिन गर्न दिनेलाई होला नि त। किन आत्तिनु पर्यो? अहिले चोरको खुट्टा काट भन्दाखेरि खुट्टा झिके जस्तो कसैले गर्नु हुँदैन।
गृहमन्त्री पद चाहिँ के व्यक्ति हुन्छ? सांसद पद व्यक्ति हुन्छ? हैन? त्यस कारणले गर्दा पदीय हैसियतमा बसेको मान्छे व्यक्ति होइन।
नेपाली काङ्ग्रेसको चस्मा यस प्रकारको धुर्मैलो छ हुन्छ भन्ने हामीले अनुमान लागेका थिएनौँ।
च्याप्पै आएर डिएसपीले च्याप्पै समाउनु भयो, आफ्नो टिम ल्याएर कोट च्याप दिनुभयो, केही केटाहरू लगाएर मलाई कुटपिट गर्नुभयो होइन। अब त्यो भएको कारणले गर्दाखेरि अहिले पनि के भन्छ, भुभु मायालु भन्छु रवि लामिछानेलाई। म आज पनि याद छ त्यो दिन तपाईँलाई भेट्न जाने थियो, तपाईँ रुनु भएको थियो। त्यतिखेर हामीले सडकमा आन्दोलन गरेका थियौँ। तर आज प्रचण्डको तपाईँ जेठो छोरो भइदिनु भयो, यता आउनुहोस्, हामी मिलाएर तपाईँलाई गृहमन्त्री बनाउँछौँ।
ए, रवि लामिछानेलाई तपाईँको आग्रह?
आग्रह हो नि, के छ त त्यो। अहिले राष्ट्रसभाका सांसदहरू कोही पनि रवि लामिछानेको पक्षमा थिएनन्। रवि लामिछाने जस्ता अपराधी ट्यापर टुइयालाई पक्रेर जेल हाल्नुपर्छ भनेर उहाँले स्टेटमेन्टसम्म सार्वजनिक गर्नुभएको थियो त्यतिखेर।
डाक्टर स्वर्णिमले।
अनि डाक्टर स्वर्णिमाले, उहाँ काङ्ग्रेसको ठुलो प्रवक्ता हुनुहुन्थ्यो त्यतिखेर, प्रवक्ता जस्तो। हेर्नुहोस्, अहिले माओवादीलाई ल्याउँदै भर्ना गर्दै नयाँ बनाउँदै गर्नुभएको छ, त्यो केही हुनेवाला छैन। इलाममा जो माओवादीलाई ल्याउनु भएको छ त्यही माओवादीको एक महिना अगाडिको स्टाटस हेर्नुहोस् क्या रविजी। आज त्यो मिलन लिम्बू वाउ कसरी भयो क्या।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सङ्घीय संसदको प्रतिनिधि सभाको अगाडि प्राङ्गणमा छौँ। आज पनि प्रतिनिधि सभाको बैठक चल्न सकेन। सुरुमा ढ्याप ढ्यापबाट सुरु भएको थियो। सभामुखले कसैलाई 5 मिनट कसैलाई 3 मिनटको समय दिनुभयो विषय उही, र पछि कार्यसूचीमा प्रवेश गर्ने भन्दै शून्य समयको त्यहाँ सभामुखले अनाउन्स गरिसकेपछि त्यस पश्चात के भयो भन्दा प्रतिनिधि सभाको बैठक सञ्चालन हुन सकेन, सभा सञ्चालन हुन सकेन। विषय उही, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी, त्यो विषयमा संसदीय छानबिन समिति। र आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले बाहिर आएर भन्नुभएको छ, नेपाली कङ्ग्रेसले पनि 47 सालदेखि 80 सालसम्मका हरेक काण्ड, हरेक भ्रष्टाचारका काण्डका फाइलहरू खोल्ने भनेर दर्ता गराएको छ। उसैले यो मुद्दा उठाइरहेको छ। तर यही मुद्दालाई पनि छलफल गर्नको लागि त संसद चल्नु पर्यो नि, संसदलाई अनिर्णयको बन्दी त बनाउन पाइएन नि भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले पनि उठाएका छन्। त्यस्तै गरी सत्तारूढ दल नेकपा एमालेका सांसदले पनि उठाएका छन्। यो कङ्ग्रेसले जुन किसिमले अहिले प्रतिनिधि सभामा जुन खालको गतिविधि देखाइरहेको छ, सत्ता पक्षले सरकारले बोल्नै नपाउने यो खालको जुन अवस्थाहरू देखिएको छ, कङ्ग्रेस जस्तो एउटा डेमोक्रेटिक पार्टी, पुरानो पार्टीले यो खालको चरित्र, यो खालको संस्कृति बोक्न मिल्दैन भनेर अहिले यो खालको आरोप नेपाली कङ्ग्रेसले लगाइरहेका छन्। र यता फेरि कङ्ग्रेस के भनिरहेको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले भनिरहेको छ यो आवश्यक हो, यो संसदीय छानबिन समिति गठन गर्दा के चाहिँ बिग्रन्छ र? यदि दोषी हुन् भने सजाय हुन्छ, निर्दोष हुन् भने उनले क्लिन चिट पाउँछन्, कुरा सकियो भनिरहेको छ। त यो समग्रमा यो खालको समग्र अहिलेको परिस्थितिले आम जनताहरू दिक्क भइसकेका छन्। अहिले प्रतिनिधि सभाको बैठक र यहाँको संसदीय अभ्यास हेर्दाखेरि यति फोहोरी देखिएको छ, संसद नै अनिर्णयको बन्दी बनेको छ। दर्शकवृन्द, अहिले आम जनता दिक्क भइसकेका छन्। आज पनि त्यही रवैया देखिएको छ। त दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष प्रतिनिधि सभाको बैठक सकिएपछि अब वैशाख 1 गते 2081 सालको लागि अर्को बैठक तोकिएको छ। हो, बैठकबाट बाहिर आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, नेपाली कङ्ग्रेसका सांसदहरूले जुन खालको प्रतिक्रिया बाहिर दिनुभएको छ, अब यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
अब त समर्थन गर्नुहुन्छ होला है उहाँहरूलाई?
होइन, त्यो समर्थन गर्नुहुन्छ भन्दा पनि हिजो उहाँहरूले विषय नै त्यहाँ छ, त्यही प्रस्तावमा छलफल सुरु गरौँ न त अब सदनमा।
होइन,
हामीले आजै भने होइन र त्यही प्रस्ताव अब अनि सदन खुल्न परेन, त्यसमै गरौँ न, त्यही कार्यसूचीमा राखौँ न, त्यही कार्यसूचीमा राखेर छलफल प्रारम्भ गरौँ न।
अवरोध गरेर भएन, त्यसमै गर्ने, त्यही कार्यसूचीमा राख्न लाउनु पर्यो अब। हो।
त्यसमा त आयो त 47 सालदेखि 80 सालसम्मको सम्पूर्ण सबै त्यसमा आउँछ। कार्यसूचीमा राखेर छलफल गरौँ त कृपया।
त्यो सभामुखज्यूलाई भन्नु पर्यो कि सजिलो पनि हुन्छ कि आफ्नै प्रस्तावमा नि छलफल हुन दिएन कङ्ग्रेसले भन्ने हुन्छ नि।
अनि यो हामीले होइन सभामुखज्यूलाई एउटा होइन आफ्नो उहाँहरूले अस्ति शुक्रबार दर्ता गर्नुभएको छ भनिसके पछाडि हामी के छौँ, हिजो हामीले आह्वान गरेका छौँ 47 सालदेखि अहिलेसम्मको सम्पूर्ण काण्डहरू छानबिन गर्ने भनेर भनिसकेपछि प्रस्ताव त्यहाँ दर्ता भइसके पछाडि छलफल सुरु गर्न काङ्ग्रेसलाई केले रोक्छ?
हो, कुरो त मिल्यो।
कुरो त मिल्यो, किन अवरुद्ध गर्नु पर्यो सदन? आज आम नागरिकका आवाजहरू, आज आम नागरिकका भावनाहरू प्रतिबिम्ब यहाँ हामीले उठाउने ठाउँमा हरेक दिन आउने, हाजिर गर्ने अनि जाने, यो कामले यसले हामीले सिकाउनु पर्छ संसदीय, हामीले लोकतान्त्रिक पार्ट त्यो पनि भन्लान् होइन।
फेरि बाहिर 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 सामान्य भाषामा भत्ता पचाउने हिँड्ने भन्लान् क्या।
हामीले काङ्ग्रेसलाई लोकतन्त्र सिकाउन पर्दैन, विरासत भएको पार्टी हो, बीपी कोइरालाको पार्टी हो, गणेशमानको पार्टी हो, कृष्णप्रसाद भट्टराईको पार्टी हो। आजको यो शैली र स्वभाव, अहिले सदनमा जे शैली र स्वभाव देखिया छ यो काङ्ग्रेसलाई अलि सुहाएन कि भनेर मैले भने होइन, काङ्ग्रेसी जनले, काङ्ग्रेसी कार्यकर्ताहरूले, शुभेच्छुहरूले तल भुइँबाट भन्नुभयो, भुइँबाट बोलेका चिज काङ्ग्रेसी जनले नसुन्ने शैली चाहिँ यसपल्ट फेरि उहाँहरूले देखाउनु भएको छ।
तपाईँहरूले जुन प्रस्ताव गर्नुभयो यहाँ आएर हिजो मात्रै तपाईँहरूले बोल्नुभयो, तपाईँहरूले भनिसक्नु भएको छ, योभन्दा अगाडिका न्यूनतम साझा कार्यक्रममा पनि हाम्रो पर्यो भनेर मनिष शाहले त भित्र बोल्नु पनि भयो। अनि त्यो त औपचारिक रूपमा नेपाली काङ्ग्रेसले त दर्तै गराइसकेको छ संसद सचिवालयमा, भनेपछि अब त मिल्यो नि त कुरो त होइन, जाँदा हुने भयो।
राजनीतिको सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको संवाद, डायलग। यो संवाद असाध्यै महत्त्वपूर्ण हुन्छ राजनीतिमा। निरन्तरको संवादले आखिर राजनीतिक पार्टीहरू यो देशको हितमा, जनताको हितमा बनेका हुन्, त्यो दार्शनिकी हो भने हामी आखिर पुग्ने एकै ठाउँमा, देशको समुन्नति, समृद्धि, शान्ति, सुव्यवस्थामा पुग्ने हो। त्यहाँनिर हामी अलि चाँडै पुगौँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना हो। उहाँले अलिक ढिला गर्नुभयो भने पनि पुग्ने चाहिँ नि त्यहीँ हो, त्यही भएको हो। हामी जनताको पक्षमा, देशको पक्षमा मुद्दामा त हामी एक ठाउँमा हुनुपर्छ भन्ने हो, होइन?
मुद्दामा सँगसँगै हुनुहुँदो रहेछ कि।
त्यो नहुँदाखेरिसम्म हाम्रा फरक फरक क्रियाकलापहरू होलान्। जुन दिन हामीले साँचो अर्थमा देशको जनताको हित चाहन्छौँ त्यो दिनमा त हामी एक ठाउँमै आउने कुरा होला। हस्,
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद। 47 सालदेखि 80 सालसम्मका सबै काण्ड भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ भनेर विश्वप्रकाश शर्माको नेतृत्वमा जीवन परियार माननीय र बद्री पाण्डे माननीयले चाहिँ समर्थक र प्रस्तावक भएर जुन विशेष महत्त्वको प्रस्ताव संसदमा जुन सचिवालयमा दर्ता गरेको छ, त त्यो विषयमा पनि कङ्ग्रेसले आफै दर्ता गर्यो, फेरि आफै छलफल हुन दिएन, संसदमा त यो विषयमा छलफल हुनुपर्छ भनेर चाहिँ सांसद माननीयहरूले भनिरहनु भएको छ सत्तारूढ दलका। यसमा के भन्छ नेपाली कङ्ग्रेस, के भन्नुहुन्छ?
अब जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव जुन दर्ता भयो त्यो आफैमा राम्रो पक्ष हो। अहिले त्यो विषय पछि पनि छलफल गर्न मिल्छ र त्योभन्दा महत्त्वको विषय जुन सहकारी प्रकरणमा हामीले संसदीय छानबिन समिति गठनको माग राखिरहेका छौँ र पर्सि एक महिना पुग्छ। यति एक महिनासम्म पनि हामीले माग गर्दै गर्दा सरकारले यो छानबिन समिति गठन नगरेको कारणले हामी बाध्य भएका हौँ। यसको सम्पूर्ण जस अबजस सरकारमा भर पर्छ, सरकारले
होइन,
अनिर्णयको बन्दी त भयो।
लिनुपर्छ।
अनिर्णयको बन्दी भयो नि त अब संसद।
अनिर्णयको बन्दी भनेको अब केही समय यत्रो एक एक महिनासम्म सरकारले के हेरेर बस्छ त? सरकारले के हामीले सूचना दिएका होइनौँ? सरकारले के हामीले सदनमा खबरदारी गरेका होइनौँ? सरकारलाई हामीले योभन्दा खबरदारी सूचना के दिनु त? सरकार नसुनेर अनदेखा गरेर बस्छ भने सरकारलाई हामीले यति भन्दा के काङ्ग्रेस प्रतिपक्षको तर्फबाट गलत भयो त? यति खबरदारी गर्नु काङ्ग्रेसले गल्ती गर्यो त? तपाईँहरूले पनि भनिदिनुहोस्।
योभन्दा अगाडिका समितिहरू पनि हामीले देखेकै हो, प्रतिवेदन पनि आउँदैन, कारबाही पनि हुँदैन, सत्तामा हुँदा आवाज उठ्छ, फेरि त्यही पार्टी प्रतिपक्षमा जाँदा सब थोक सकिन्छ, मन्त्री पद जाँदा सकिन्छ। के गर्नुहुन्छ त्यो समिति बनाएर नि?
मैले अरू धेरै त मेरो पनि स्मरणमा नहुन सक्छ।
जति छ भनिदिनुहोस् न त।
रामशरण महतको पालामा, भरतमोहनको पालामा, विष्णु पौडेलको पालामा, जनार्दन शर्माको पालामा समिति गठन भएको हो। उहाँ चारजना समितिको चाहिँ गठन गर्ने क्रममा भरतमोहन अधिकारी र विष्णु पौडेललाई चाहिँ राजीनामा नदिएरै संसदीय छानबिन समिति गठन भएको हिस्ट्री पनि छ र रामशरण र जनार्दनले राजीनामा दिएर संसदीय छानबिन समितिलाई मार्ग प्रशस्त गरेर चाहिँ सजिलो बनाएको पनि हाम्रो संसदीय अभ्यास छ।
तर आज कारबाही हुनु र होइन, रिपोर्ट भन्ने कुरा, कारबाही भन्ने कुरा संसदीय छानबिन समितिले के दिएको थियो त्यसको आधारमा धेरै सरकारहरू चले, सरकारहरूले बुझ्यो होला नि त।
भनेको त्यसपछि कारबाही हुँदैन भने के रिपोर्ट आएपछि लुकाइन्छ, लुकाइन्छ क्या, लुकाइन्छ
त्यो लुकाउने नलुकाउने कुरा चाहिँ तपाईँ हामीले अहिले किन धेरै भनिराख्नु, हामीले देखेकै छौँ, अनुभव जे जति भएको छ भएकै छ।
अनुभवको आधारमा योभन्दा अगाडि।
अहिलेको तत्कालको विषय चाहिँ सरकारले संसदीय छानबिन नगर्नुको कारण अरूको हकमा चाहिँ लागू हुने, यो हकमा मात्रै गृहमन्त्रीज्यूको विषयमा मात्रै लागू नहुने, यो अर्को ग्रहबाट आउनुभएको गृहमन्त्री हो त, हाम्रो यही पृथ्वीबाट आएको, हाम्रै नेपालबाट आएको गृहमन्त्री हो नि। उहाँलाई कानुन समान हुन्छ कि हुँदैन, यो कुरा हामी सबैले बुझ्नु पर्यो नि। मेरो नेपाली काङ्ग्रेसको धारणा यही हो।
म तपाईँलाई एउटा कुरा, सत्ता पक्षका साथीहरूलाई रोकेको छैन, हामीले भन्यौँ, हामीले पहिले बोलिसकेका थियौँ, दर्ता पनि भएको छ। काम नगर्ने कुरा मात्रै गर्ने काम सत्ता पक्षकाले गर्नुभयो। गृहमन्त्री अहिले गृहमन्त्री हुनुहुन्छ, 47 सालभन्दा पहिलेका पनि खोले हुन्छ, पञ्चायतकालका पनि खोल्ने आँट गरे हुन्छ, तर आफ्नो मुद्दा आइसकेपछि अरूलाई ओझेल पार्नका लागि बिउताइएको हो भने यो प्रति पनि हाम्रो आपत्ति छ। तर हामी सबै कुराको छानबिन गर्न काङ्ग्रेस पछाडि हट्दैन, डराउँदैन।
त अनिर्णयको बन्दी भयो,
तर धेरै काण्डहरूको छानबिन गर्दा त फेरि भ्रष्टाचारमा धेरै संलग्न कङ्ग्रेसी छन् भन्छन्, तपाईँका नेताहरू नै जान्छन् क्या बढी।
तपाईँलाई एउटा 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 कुरा अब तपाईँको प्रमाणित भइसक्यो नि, सहकारी मेरो ठगी भयो भनेर उहाँकै उपसभापतिले मेरो 23 लाख हरायो, 3 लाख दिन्छु खोजिदिनुहोस् भनेर आफ्नो गृहमन्त्रीलाई माग गरिरहनु भएको छ क्याबिनेटमा।
गर्नु
कस्तो हालत होला यो, कल्पना गर्नुहोस् त।
दर्दनाक छ।
के कस्तो कस्तो प्रक्रिया रहेछ त।
तपाईँभित्र पनि बोल्नुभयो यो,
पार्टीभित्र पनि पैसा खाएर पैसा उठाउने पद्धति रहेछ होइन। त्यो त मन्त्रीले बोलेको फेरि त अरूले होइन, होइन त्यो त मन्त्री म त हामीले होइन, अहिलेका नयाँले हो यो।
तपाईँहरूले नि कस्तो अभ्यास बसाउनु भएछ क्या, मन्त्री नै बिचरा हुने, तपाईँहरूले सबैभन्दा धेरै शासन सत्तामा तपाईँहरू हुनुहुन्छ पहिलादेखि।
म यति भन्ने धेरै कुरा यतातिर नजानुहोस्। हामीले अहिलेको सन्दर्भमा संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्ने काङ्ग्रेसको जुन अडान थियो त्यसबाट काङ्ग्रेस पछाडि हट्दैन। हाम्रो माग त्यही हो। एउटा दुईटा होइन, सयौँवटा सहकारीबाट बिना प्रसङ्ग र सम्बन्धितभन्दा असम्बन्धित मान्छेले लोन लिएर दुरुपयोग गरेको छ। ती व्यक्तिहरू को को छन् छानबिन गरियोस् भने यदि कोही डराउनु पर्दैन, गलत गरेको छैन भने किन डराउनु पर्यो? छानबिन गर्न किन डराउनु पर्यो? निष्पक्ष छ भने त्यसले त झन् फाइदा त जसले छानबिन गर्यो त्यसैलाई होला नि त, छानबिन गर्न दिनेलाई होला नि त। किन आत्तिनु पर्यो? अहिले चोरको खुट्टा काट भन्दाखेरि खुट्टा झिके जस्तो कसैले गर्नु हुँदैन।
कार्यसूचीमा तपाईँहरूकै त्यो प्रस्ताव आयो भने चल्न दिने हो कि त्यहाँ नै अवरोधै हुन्छ?
संसद चल्छ कि चल्दैन त्यो भयो?
छानबिन समितिको प्रस्ताव आयो संसदीय भने चलिहाल्छ, चल्छ।
चल्छ है? होइन, अति महत्त्वको चाहिँ जुन तपाईँहरूको चाहिँ 47
47 साल
होइन, त्यो पहिला छानबिन, तपाईँ कल्पना गर्नुहुन्छ एउटा सहकारी ठगलाई कारवाही गर्न छानबिन समिति गठन नगरौँ भन्दा नमान्नेले त्यो गर्छ?
साल यताका चाहिँ नि हामी छानबिन गर्छौँ भन्ने
कल्पना गर्नुहुन्छ।
तपाईँहरूका नि पर्नुहुन्छ भने कि यसरी
जोसुकै परोस् त, जोसुकै परोस्, हामी तयार छौँ भने तपाईँ।
नक्कली कुरा होइन यो, होस् भन्नकै लागि हो, गठनै हुनु
हो, यो सक्कली कुरा हो। हो,
24 क्यारेट
पर्यो होइन।
गठन हुनु।
जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव जुन दर्ता गरायो, केही दिन अगाडि नै दर्ता भएको रहेछ, मिडियामा चाहिँ यहाँले हिजो मात्रै जानकारी भयो।
हामीले चैत 23 गते, आज 28 गते हो, हामीले चाहिँ झन्डै 5 दिन पहिला हामीले चाहिँ संसदमा चाहिँ नेपाली काङ्ग्रेसको उपसभापति माननीय धनराज गुरुङ र सहमहामन्त्री बद्री पाण्डेले र मैले समर्थन गरेर उक्त प्रस्ताव दर्ता भएको छ।
अब यसमा कार्यसूचीमा भोलि चाहिँ पर्ने स्थिति छ कि छैन र भयो भने चाहिँ त्यो अवस्थामा यो संसदमा छलफल गर्न तपाईँ दिन्छ कि दिनुहुन्न?
अवश्य पनि हामीले चाहिँ के हो, यसको प्रक्रिया के हो भने हामीले दर्ता गरिसकेपछि कार्यव्यवस्था समितिमा छलफल हुन्छ। कार्यव्यवस्था समितिले उक्त प्रस्ताव चाहिँ फुल हाउसमा छलफल गरेर ल्याउनुपर्छ र संसदले चाहिँ सरकारलाई निर्देशन दिनु जरुरी छ। त्यसो गर्यो भने सरकारले गठन गरेर आपत्ति छैन।
त्यो सम्भावना कतिको देख्नु भएको छ अहिलेको स्थितिमा?
सम्भावना नहुने भन्ने कुरा हुँदैन नि। यत्रो चाहिँ कुरा उठेको छ भने यसका बारेमा छानबिन गर्ने कुरामा किन रोकावट गर्ने?
त्यो
छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी अडिग रहन्छौँ।
जस्तो अहिलेको समग्र परिस्थिति हेर्दा चाहिँ अब प्रतिनिधि सभा चाहिँ अब लगभग लगभग अनिर्णयको बन्दी जस्तो देखियो कि अब यसको उपाय के त? अब दुई पक्ष नै अहिले तपाईँहरू टसको मस देखिनु भएन नि।
होइन, यो एउटा कुरा के हो भने जो सरकारमा बसेको छ, जो सरकारको भूमिकामा छ, जसका बारेमा चाहिँ तपाईँको चाहिँ आरोप लागेको छ होइन, आरोप लागिसकेपछि त्यसका बारेमा छानबिन समिति बनाएर संसदलाई सुचारू गर्ने कुरामा त सरकारै बाधक बनिरहेको छ नि। त्यसकारण सरकारै जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
अनि कङ्ग्रेसको कुनै व्यक्तिसँग इङ्गित भयो भनेर अघि माननीय मनिष झाले त्यो नियमावली तपाईँहरूको पढेर सुनाइरहनु भएको थियो माननीयले।
व्यक्तिगत कुरा होइन नि। एउटा कुरा मिडियाका साथीहरूले के ध्यान दिनु पर्यो भने मिडिया पनि साँच्चीकै भन्ने भने जुनसुकै सरकार भयो नि प्रतिपक्ष हो। गृहमन्त्री पद चाहिँ के व्यक्ति हुन्छ? सांसद पद व्यक्ति हुन्छ होइन? त्यस कारणले गर्दा पदीय हैसियतमा बसेको मान्छे व्यक्ति होइन।
त्यस कारणले गर्दा गृहमन्त्री पदलाई हामीले चाहिँ गृहमन्त्रीको पदमा आसीन व्यक्तिलाई हामीले भनेको, कुनै व्यक्तिगत रूपमा भनेको होइन।
हुन्छ, हस्।
हस्, धन्यवाद।
यहाँहरूको जुङ्गाको लडाइँले संसद अवरुद्ध छ। यहाँ चाहिँ नि जनताको चाहिँ नि होइन काम हुनुपर्ने, नीति विधिहरू बन्नुपर्ने, जहाँबाट चाहिँ नीति र विधिहरू थिति बस्नुपर्ने त्यही थितिमिति केही पनि छैन।
हजुर,
यो के अवस्था कस्तो बनाउनु भयो क्या तपाईँहरूले?
हामीले संसदमा यही कुरा भन्न खोजिरहेका थियौँ। यो संसद एउटा प्रक्रियाबाट चल्छ, विधिबाट चल्छ, स्थापित मान्यताबाट चल्छ। स्थापित विधि र मान्यतालाई धज्जी उडाउँदै प्रमुख प्रतिपक्षले यसरी संसदका महत्त्वपूर्ण बिजनेसहरू, महत्त्वपूर्ण कामहरूलाई अवरोध तुल्याउने गरी जे काम गरिरहनु भएको छ, यहाँले भनेकै जस्तो विधि स्थापित गर्ने ठाउँबाट विधिलाई सत्यनाश गर्ने, विधिलाई समाप्त पार्ने जे काम हुँदैछ यो दुःखद कुरा हो। प्रमुख प्रतिपक्षले आम रूपमा, सार्वजनिक रूपमा जुन टिप्पणी उठिरहेको छ यो कुरालाई गम्भीरताका साथ ध्यान दिएर आफ्ना आन्दोलनका रूपहरूलाई बदल्नुपर्छ। सांसदहरू भनेका कानुन निर्माणको मुख्य जिम्मेदारी बोकेर आएका व्यक्तिहरू हुन्। यो संस्थामार्फत यो काम गर्ने भएको कारणले गर्दा सांसदको कानुन बनाउने मुख्य अभिभार वा जिम्मेदारी अवरोध नगर्नका लागि म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई यो आग्रह गर्न चाहन्छु।
नेपाली काङ्ग्रेसले के प्रश्न पारिसक्यो भने हामीलाई सरकार ढाल्नु छैन, हामीलाई सरकार बनाउनु छैन, केही मतलब केही लिनु दिनु छैन, मात्र प्रश्न उठेको छ, स्वार्थ बाजिने पदमा हुनुहुन्छ, छानबिन गरौँ मात्र भनेको हो क्या, निष्पक्ष छानबिन। अब यति गर्न पनि तपाईँहरूलाई किन चाहिँ गाह्रो भयो क्या?
नेपाली काङ्ग्रेसको चस्मा यस प्रकारको धुर्मैलो छ हुन्छ भन्ने हामीले अनुमान लागेका थिएनौँ। सरकारमा बस्दाखेरि यही मुद्दाका विषयमा उहाँहरूलाई सारा ठिक हुने, किन उहाँहरूले अब छानबिन समिति नै बनाउन पर्ने हो भने म आग्रह गर्न चाहन्छु। पहिलो कुरा, यो मुद्दा उठेको, उहाँसँग प्रश्न उठेको, उहाँहरू नेपाली काङ्ग्रेस विशेष गरी वर्तमान गृहमन्त्रीका बारेमा प्रश्न उठेको भनेको यो आज होइन, 3-4 महिना अगाडि जति बेला नेपाली काङ्ग्रेस सत्तामा थियो, सरकारमा थियो, आजका गृहमन्त्री प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँहरू सरकारमा हुँदा बहालवाला गृहमन्त्रीका बारेमा उठेका प्रश्नका बारेमा किन उहाँहरूले अनुसन्धान गर्नु भएन, किन छानबिन अगाडि बढाउनु भएन, किन पीडितलाई न्याय दिने कुरामा अगाडि उहाँले काम गर्नु भएन? यो संसदबाट समिति बनाउने नै हो भने पहिलो कुरा सरकारमा हुँदा काङ्ग्रेसले किन बदनियत राखेर दोषीका बारेमा, प्रश्न उठेका व्यक्तिका बारेमा अनुसन्धान गर्न चाहेन, प्रक्रिया अगाडि बढाउन चाहेन, हो त्यो नियतका बारेमा अध्ययन र अनुसन्धान गर्न पर्छ, समिति बनाउनुपर्छ। पहिलो कुरा सरकारबाट बाहिर आउने बित्तिकै रिभेन्जका रूपमा प्रतिशोध साध्नका लागि अनि सरकारबाट हट्ने बित्तिकै सहकारीबाट धेरै मानिसहरू, जनताहरू ठगिएका रहेछन् भनेर देख्ने, सरकारमा रहँदा नदेखिने, पट्टी बाँधेर बस्ने, सारा पीडित रोएर हिँडेका छन् नदेख्ने, सरकारबाट बाहिर आउने बित्तिकै विश्वासको मत लिएको दिनबाट आन्दोलन गरेर सारा जनता पीडित भए, मकै पोलेर चाहिँ जम्मा गरेका पैसाहरू खाए, यस्तो रोदन क्रोदन यो कुनै यसको अर्थ छैन।
त्यो तपाईँहरूले चाहिँ अहिले देख्नु भएको छ छैन त्यो?
म आग्रह गर्न चाहन्छु, राज्यका स्थापित मेकानिजमबाट सहकारीबाट धेरै मानिस ठगेका छन्, पीडित भएका छन्। कतिपय सहकारीहरूलाई अर्को पनि एउटा छ, सहकारीहरूलाई समस्याग्रस्त भनिदिने, जम्मा गरेका पैसाहरू दसौँ पाँचौँ वर्षसम्म त्यहीँ चाहिँ डम्प भएर बस्ने, जो खतरा छ यतातर्फ पनि जान दिनु भएन, त्यसले पनि अर्को खतरा निर्माण गरिरहेको छ। यतातर्फ हामी गएका छौँ कि छैनौँ, हेरेका छ कि छैनौँ?
जस्तो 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 विवादकै विषयमा तपाईँहरूको विषयमा तपाईँले भन्नुभयो नि सरकारमा हुँदा केही नदेख्ने अहिले देख्ने भनेर, नेपाली काङ्ग्रेसको तर्क के रह्यो भने हामीले सुन्दाखेरि त्यो बेलाका गृहमन्त्रीले म निष्पक्ष छानबिन गर्छु, म छाड्दिनँ, कसैलाई छाड्दिनँ भनेर भन्नुभएको थियो। कानुनी केही प्रक्रियाहरू पनि अगाडि बढेको जस्तो थियो, त्यो देखेर हामी विश्वस्त भयौँ। अहिले चाहिँ त्यो प्रभावित हुने देखियो एउटा। अर्को कुरो चाहिँ तपाईँहरूबाटै सिकेको रे क्या, सत्ता भनेको सरकारको संयन्त्रले राम्ररी काम गर्न सकेन प्रभावकारी ढङ्गले। अब एमाले पहिला उठाएको कुरो जायज थियो, हामीले उठाएको ठिक थिएन, हामीले पनि एमालेबाट अब पाठ सिक्यौँ, त्यही भएर अब यी कुराहरूमा हामीलाई विश्वास छैन, निष्पक्ष छानबिन संसदीय छानबिन समिति बाहेक अरूले गर्न सक्दैन।
म फेरि पनि भन्छु, एमाले हिजो उठाएको मुद्दा के थियो भने सुन तस्करीसँग त्यो राज्यका उच्च पदस्थ कर्मचारीहरू, पदाधिकारीहरू, सत्ता निकटका पदाधिकारीहरूको संलग्नता काहीँ न काहीँ हुनसक्छ, त्यसका आधारबाट मात्र यस प्रकारको तस्करी भयो भन्ने हाम्रो भनाइ थियो। त्यो कुरा आज प्रमाणित भयो। आज उहाँहरूले उठाएको प्रश्न त के हो भने सहकारी ठगी को व्यक्ति कति रुपियाँ जम्मा गर्दा कति सञ्चालकले ठगेर फरार भयो भन्ने कुरा त प्रमाणित छ नि। कति लाख कसको ठगी भयो, कति रुपियाँ कसको ठगी भयो भन्ने प्रमाणित कुरा त कुनै थप अनुसन्धानको कुरा होइन। दोषीको पहिचान भएर कारवाहीको तहमा ल्याउने कुरा हो।
पीडितले आफ्नो पाउनु पर्ने जम्मा गरेको बचत होला फिर्ता पाउनु पर्यो, यो कुराको सुनिश्चितता न हो। त्यस कारणले गर्दा उहाँहरूले फेरि पनि म एउटा स्मरण गर्न चाहन्छु, हिजो पनि नेकपा एमाले विषय उठाउँदै गर्दा तपाईँहरूलाई भनौँ, अख्तियार दुरुपयोग अनुसन्धानमा धेरै मन्त्रीहरूका उजुरीहरू थिए। उजुरीहरू भएकै आधारबाट एमाले कहिले पनि मन्त्रीहरूले राजीनामा दिनुपर्छ, नैतिक प्रश्न आकर्षित भयो भनेन। जब मन्त्री झन्डा हल्लाउँदै भ्रष्टाचारको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा पुगेर जब बयान दिन थाल्नुभयो, त्यति बेला हामीले नैतिक प्रश्न आकर्षित भयो है भनेका हो नि। आज रवि लामिछानेको बारेमा के छ, उहाँ निर्दोष हो, दोषी हो, हामीलाई यसमा हामीलाई कुनै I don't know, हामीलाई जानकारी लिनु छैन। हामीलाई के चाहिँ लिनु छ भने उहाँ दोषी हो भने राज्यको स्थापित अङ्गबाट अनुसन्धान हुनुपर्छ, प्रभावित गर्ने काहीँ गलत मनसाय हुन हुँदैन। दोहोऱ्याएर भन्न चाहन्छु, पदमा भएका आधारबाट कुनै पनि छानबिन अनुसन्धानहरू प्रभावित हुँदैन। यो सरकारले त्यस्तो गर्दैन, यस हुँदैन, हुँदैन।
होइन, भएको उदाहरण देखियो नि त, सुनकाण्डमा देखियो नि।
म सुन्नुहोस्, सुनकाण्डमा त्यो अर्को पाटो हो, अर्को पाटो हो। यो काण्डमा म भन्छु, यो अहिलेको सरकारमा नेकपा एमाले पनि छ। हिजो पनि अनुसन्धानको प्रक्रियाबाट बालवाला मन्त्रीहरू जेल गएका उदाहरणहरू छन्। दोषी प्रमाणित भएमा जोसुकैको हकमा नेकपा एमाले यस्ता कुरामा कसैको बचाउ गर्दैन। प्रमाण र तथ्यले दोषी देखियो भने दोषका आधारबाट कारवाही जोसुकैलाई हुन्छ। तर सवाल के हो भने
मेन कुरो चाहिँ सरकारमा अहिले एमाले छ भन्ने भयो,
नेकपा, मैले भने आज कोही पनि मान्छे उन्मुक्ति हुन सक्दैन, एकल सरकार छैन।
किनभने एमाले छ।
तर उन्मुक्ति त भइरहेको।
फेरि पनि भन्छु, एकल सरकार होइन, पाँच दलको सरकार छ, प्रधानमन्त्री एउटा पार्टीको छ, गृहमन्त्री अर्को पार्टीको छ, अरू विभिन्न दलहरू विभिन्न मन्त्रालयमा छन्। यसले पनि के देखाउँछ भने एकले अर्कालाई ढाकछोप गर्ने, सुन्नुहोस्, ढाकछोप गर्ने अवस्था हुँदैन।
सेकेन्ड ब्यालेन्समा हो, सेकेन्ड ब्यालेन्समा हो तपाईँहरू आफै आफै।
एमाले सहीलाई सही भन्छ, बेठिकलाई बेठिक भन्छ, तथ्य र प्रमाणका आधारबाट बोल्छ। म यति आग्रह गर्न चाहन्छु, यो सामान्य विषयलाई उजागर गरेर प्रमुख प्रतिपक्षले, म भनौँ झिङ्गालाई तोप पड्काउने कुरा त्यो मिलेन। पहिले नै फ्रेमिङ गरेर एउटा व्यक्ति अपराधी छ, दोषी छ भनेर संसदीय रङ दिने र कानुनी रङ दिने कुरा यो न्यायोचित होइन, प्राकृतिक न्यायको सिद्धान्तले यसलाई भन्दैन। एउटा गृहमन्त्रीले नेपाली, मैले पहिला पनि भनेको थिएँ, नेपाली काङ्ग्रेसले गृहमन्त्रीलाई अस्वीकार गरेको छैन, तर देशभरि यत्रो डढेलो छ, विभिन्न ठाउँमा चाहिँ कर्फ्यूहरू लागेको छ, मानिसहरूको मृत्यु भएको छ, सुरक्षाकर्मीको समेत डढेलोमा मृत्यु भइरहेको छ। यी यस्ता महत्त्वपूर्ण विषयमा सिङ्गो देशले सरकारको तयारी के छ सुन्न चाहँदाखेरि गृहमन्त्रीलाई अवरोध गर्ने, योभन्दा ठुलो अलोकतान्त्रिक कुरा के हुन सक्छ? गृहमन्त्रीको सन्दर्भमा नेपाली काङ्ग्रेसले उठाएको कुरा सबै सुन्न गृहमन्त्री तयार, सत्तापक्ष सुन्न तयार, सरकार सुन्न तयार, अनि गृह मन्त्रालय वा गृह प्रशासनलाई सुन्नका लागि नेपाली काङ्ग्रेस सुन्न तयार नहुने, योभन्दा ठुलो अलोकतान्त्रिक कुरा के हुन सक्छ? आफ्नो कुरा लाद्ने।
कति कति सजिलो उपाय दिनुभएको छ, समिति ल्याउनुहोस्, संसद चलाउनुहोस्।
अनि हेर्नुहोस्,
योभन्दा सजिलो उपाय अरू के हुन सक्छ भन्नु त?
सदनमा प्रश्न उठेका व्यक्तिका बारेमा सम्बन्धित व्यक्तिले जवाफ दिन पाउनुपर्छ। यो लोकतान्त्रिक व्यवस्था हो, संसदीय मूल्य मान्यताले यो कुरालाई अनुमति दिन्छ। त्यसकारण पहिलो कुरा जसका बारेमा प्रमुख प्रतिपक्षले
उहाँले उत्तर दिन पाउनुभयो भने चाहिँ समिति गठन हुन्छ?
त्यसपछि छलफल हुन्छ। प्रमुख प्रतिपक्षले जुन ढङ्गले आज निषेधको राजनीति गरिरहेको छ, सरकारलाई रोस्टरमा पुग्न दिएको छैन, सरकारलाई रोस्टरमा पुग्नबाट जसरी अवरोध सिर्जना गरिरहेको छ, पहिलो आग्रह हाम्रो, पहिलो स्टेप, त्यसपछि छलफल हुन्छ। उहाँका विषयहरू सुनौँ दुईटा तहबाट। एउटा, आज हामी सांसदहरूले गृहमन्त्रीलाई सुन्न चाहन्छौँ संसदबाट, सरकारको तयारीका बारेमा, शान्ति सुरक्षाका बारेमा, विपदहरूका बारेमा, यी तमाम घटनाहरूका बारेमा हामी सुन्न चाहन्छौँ। उपनिर्वाचनको तयारी हुँदैछ, उपनिर्वाचन शान्ति सुरक्षाको अवस्था के हो हामी सुन्न चाहन्छौँ। तर प्रमुख प्रतिपक्षले हामी सत्तापक्षको यो सुन्न पाउने अधिकार रोक्ने, हामी सत्तापक्षले बोल्ने कहाँ? रत्नपार्कमा गएर हो। गृहमन्त्रीलाई सुन्ने हामीले कहाँबाट हो? रत्नपार्कमा गएर, माइतीघरमा गएर हो। हाम्रो अधिकार कुण्ठित गर्न पाउँछ।
माइती घरमा त सक्नुहुन्न, निषेधित गर्नुभएको छ।
त्यसकारण म यति आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले पहिलो चरणमा संसद मार्फत मान्यहरूले उठाएका विषयको जवाफ दिने अवसर गृहमन्त्रीलाई दिनुपर्छ पहिलो। दोस्रो, उहाँमाथि लागेका आरोपको बारे पनि उहाँको मुखबाट सुनौँ न, उहाँका विषय के हो सुनौँ, त्यसका आधारबाट अनि बहस छलफल गर्न सक्छौँ। हामी गजबार लगाएर प्रमुख प्रतिपक्षसँग संवादै गर्दैनौँ, छलफलै गर्दैनौँ भनेर ढोकामा गजबार लगाएर बसेका छैनौँ। प्रमुख प्रतिपक्षले शालीनताका साथ हाम्रो उहाँहरूलाई आग्रह के हो भने हामी छलफल संवाद गर्न तयार छौँ, बसेर समस्याको समाधान गर्न तयार छौँ, तर सत्ताबाट हटेको रिभेन्ज लिन, बदला लिन लागि जुन ढङ्गबाट तपाईँहरूले चाहिँ यो पानी बिनाको माछा जस्तो छटपट्टि तपाईँहरूमा चल्यो रह्यो, यसले नेपाली काङ्ग्रेसलाई नै राम्रो गरेको छैन। जुन मुद्दा तपाईँहरूले उठाउँदै हुनुहुन्छ यसले प्रकारान्तरमा तपाईँलाई नै नोक्सानी हुने देखिन्छ। त्यसकारण तपाईँहरूले अविलम्ब आफ्ना माग र यो शैलीलाई बदलेर संसदका चाहिँ गतिविधिलाई सहज ढङ्गले अगाडि बढाउनका लागि भूमिका खेल्नुहोस्, यो माग गर्छु।
जस्तो अन्तिम एउटा
धन्यवाद, नमस्कार।
अहिले कङ्ग्रेसले नि जसरी सहकारी पीडितको विषयमा चाहिँ एकदमै उहाँहरूको माया लागेर न्यायको लागि ओतप्रोत भएको देखाइरहेछ, तपाईँहरू चाहिँ यसलाई अलिकति डिनाइ गरे जस्तो देखिरहनु भएको छ।
होइन होइन
कङ्ग्रेसलाई त अहिले उहाँ सहकारी पीडितको त एकदम मायाले ओतप्रोत भएको देखिन्छ त।
होइन, उहाँहरूलाई सरकारमा हिजो सरकारमा हुनुहुन्थ्यो, उहाँहरूले नचाहँदा नचाहँदै सरकारबाट बाहिरिन पर्यो, त्यो ठुलो पीडा छ। उहाँहरूको पीडा कतिसम्म थियो भन्ने कुरा सरकारबाट बिदा भएपछि दुई चार दिनको तपाईँको छटपटीले प्रकट गर्छ, प्रमाणित गर्छ। हामी सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, सरकारले न्याय दिने कुराको सुनिश्चितता गर्छ। प्रमुख प्रतिपक्षले उठाएका कतिपय राजनीतिक प्रकृतिका मुद्दाहरूका विषयमा छलफल गर्न सकिन्छ, तर पूर्वाग्रहबाट प्रेरित भएर गरिएका विषयमा हामी कुनै प्रकारको यसमा टुङ्गोमा पुग्ने कुरा छैन। उहाँहरूले काम लाग्ने विषय उठाउनु भएको छैन। यो पूर्वाग्रह प्रेरित छ। संसदलाई गतिरोध कायम राखिरहने, संसदलाई चाहिँ डेडलक राख्ने र संसदलाई प्यारालाइज गराउने, हिजो सरकारमा हुँदा पनि उहाँहरूले त्यही गर्नुभयो, आज प्रतिपक्षमा आउने बित्तिकै त्यही गर्नुभयो। त्यसकारण यस्तो दोहोरो चरित्र उहाँका चाहिँ शीर्षस्थ नेताहरू आबद्ध भएको समितिमा गृहमन्त्रीलाई बोलाएर छलफल गर्न हुने, हाउसमा गृहमन्त्रीलाई रोक्न पर्ने, योभन्दा ठुलो द्वैत चरित्र नेपाली काङ्ग्रेसको के हुन्छ? त्यसकारण यस्तो द्वैत चरित्र नगरौँ। सहकारी पीडितहरू जुन ढङ्गले पीडित भएका छन् तिनले न्याय पाउनुपर्छ, तिनको बचतको सुरक्षा हुनुपर्छ। सरकारले गम्भीरताका साथ यो पक्षमा ध्यान दिएर काम कारवाही गर्नुपर्छ। नेकपा एमालेको तर्फबाट यो प्रश्न धारणा छ।
जस्तो
धन्यवाद, नमस्कार।
अनि सर, समिति बनाउनु किन अप्ठ्यारो पर्यो?
तपाईँहरूको मान्यज्यू, तपाईँहरूको सरकार चाहिँ निषेधाज्ञा गरेको क्षेत्र, निषेधित क्षेत्र खोल्ने कि नखोल्ने?
किन अप्ठ्यारो पर्यो?
तपाईँहरू प्रतिपक्षमा हुँदा त जनताको आवाज राख्ने ठाउँ बन्द पो बन्नुहुन्थ्यो, सरकारमा आएको लामो समय भयो नि।
होइन, जनताले आफ्ना आवाजहरू बोल्न पाउनुपर्छ, जनताले आफ्नो आवाज बोल्न पाउनुपर्छ भन्ने कुरा मैले पनि भनिरहनु पर्दैन। यो संविधानमा व्यवस्था भएको कुरा हो। संविधानले दिएको अधिकार उपभोग गर्नका लागि कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। यो सरकारले पनि रोक्ने छेक्ने मनसाय राख्दैन, राखेको छैन। यो विषय यति भन्छु। धन्यवाद।
माइतीघर बानेश्वर प्रश्न थियो।
मण्डला खोलेन प्रमुख सचेतकज्यू।
यो कतिपय विषयहरूमा छलफल गर्न सकिन्छ। जनताले बोल्न पाउने अधिकारमा यो सरकारले कुण्ठित गर्दैन, तर अराजकताका कतिपय रूपहरूलाई शान्ति सुरक्षासँग जोडेर रोकिने कुरालाई यसलाई स्वाभाविक पनि मान्न पर्ने हुनसक्छ। तर म यति चाहिँ भन्न चाहन्छु, जनताले आफ्नो न्यायिक आवाजहरू बोल्ने कुरामा अनावश्यक रूपमा दमन गर्ने त्यो श्रृङ्खलामा हामी जान हुँदैन। हाम्रो सरकारको, आजको सरकारको चरित्र त्यस्तो हुनु हुँदैन। त्यस्तो नहोस् भन्नेतर्फ हाम्रो पनि सम्बन्धित सरकारका सम्बन्धित निकायलाई ध्यानाकर्षण रहन्छ। धेरै धेरै धन्यवाद छ। नमस्कार।
अब हिजो चाहिँ के थियो भने निषेधित क्षेत्र कुन ठाउँमा र कहाँ गर्ने भन्ने नै गृह मन्त्रालयमा चाहिँ यसको ज्ञान भएन। माइतीघर मण्डला निषेधित क्षेत्र यदि राख्ने हो भने जनताका आवाज कहाँ गएर सुनाउने? ल ठिकै छ, हामीहरू त संसद छौँ, संसदमा सुनाउला। जो नागरिकहरू संसद छैनन् तिनले चाहिँ कसरी सुनाउने? आज मिटर ब्याजका पीडितहरूले कहाँ सुनाउने? सहकारी पीडितले आवाज कहाँ सुनाउने? उनीहरू त सांसद छैनन्। त्यो भएको हुनाले यसमा चाहिँ के हो भने निषेधित क्षेत्र कुन कुन हुन् भन्ने पनि राष्ट्रिय सुरक्षा परिषदले निर्णय गरेको हुन्छ। जस्तै संसद भवन निषेधित क्षेत्र हो, राष्ट्रपति भवन निषेधित क्षेत्र हो, सिंहदरबार निषेधित क्षेत्र हो, तर भद्रकालीको मन्दिर कहिलेबाट निषेधित क्षेत्र भयो? टुडीखेल कहिलेबाट निषेधित क्षेत्र भयो? माइतीघर मण्डला कहिलेबाट निषेधित क्षेत्र भयो? बानेश्वरको होटल एभरेस्ट अगाडि कहिलेबाट निषेधित क्षेत्र भयो? जनताका मागै राख्न नपाउने भन्ने हुन्छ प्रजातन्त्रमा। त्यो भए हुनाले यो जो गतिविधि गरिएको छ यसको हामी घोर भर्सना गर्दछौँ।
माननीयज्यू, यही निषेधित क्षेत्रसँगै अर्को तपाईँले महत्त्वपूर्ण प्रसङ्ग चाहिँ कहाँ उठाइरहनु भएको थियो भने हिजो त्यहाँ स्पिच पनि मैले हेरेको थिएँ, जस्तो डिएसपीले चाहिँ गृहमन्त्रीको ठाडो आदेश छ धरपकड गर्न, यसरी तपाईँमाथि चाहिँ रोक्न भनेर चाहिँ डिएसपीले नै मलाई भन्नुभयो भनेर तपाईँले यो खालको प्रसङ्ग उठान गर्नुभएको थियो। यो अलिक प्रष्टसँगले भन्नुहोस् त, यतिसम्म तपाईँले
यसो भएको थियो, म आन्दोलनमा पनि थिइनँ, म पछाडि थिएँ। जब अनि आन्दोलन यताउति तिरबिर भइसकेपछि म निस्किँदै गर्दा तपाईँले जो भिडियोमा पनि हेर्न सक्नुहुन्छ, च्याप्पै आएर डिएसपीले च्याप्पै समाउनु भयो आफ्नो टिम ल्याएर। अनि मैले भने ल ठिकै छ, तपाईँहरू एरेस्ट गर्नुहोस् न त भने। एरेस्ट गर्ने कुरा छैन, एरेस्ट गर्ने कुरा छैन, तपाईँलाई चाहिँ गर्ने कुरा छ भने, कर्याप झ्याप गर्ने कुरा छ भने, के गर्ने कुरा छ भने किन समातेको?
कोटै च्यात्यो नि तपाईँको होइन? खराब झ्याप्ने।
र फेरि यस्तो कुरा के छ भने स्वतन्त्र शान्तिपूर्ण आन्दोलन गर्दाखेरि कुनै पनि नागरिकलाई त्यत्तिकै गिरफ्तार गर्न पाइँदैन, होइन? अब त्यो भनिरहँदाखेरि उहाँले गृह मन्त्रालयको सिधा आदेश छ तपाईँहरूलाई एरेस्ट गर्नुहोस् भन्ने चाहिँ हो र भनेर मैले सोधेँ। अनि त्यसपछि त्यो गृह उहाँले मेरो कोट च्यातिदिनु भयो, केही केटाहरू लगाएर मलाई कुटपिट गर्नुभयो, होइन? अब त्यो भएको कारणले गर्दाखेरि अहिले पनि के भन्छ, भुभु मायालु भन्छु रवि लामिछानेलाई। तपाईँलाई त्यतिखेर चितवनमा लगेर प्रचण्डले भाटै भाटाले हान्दा म आज पनि याद छ त्यो दिन, तपाईँलाई भेट्न जाने थियो, तपाईँ रुनु भएको थियो। त्यतिखेर हामीले सडकमा आन्दोलन गरेका थियौँ। तर आज प्रचण्डको तपाईँ जेठो छोरो भइदिनु भयो। अहिले पनि भन्छु प्रचण्डलाई छोडिदिनुहोस्, यता आउनुहोस्, हामी मिलाएर तपाईँलाई गृहमन्त्री बनाउँछौँ।
ए रवि लामिछानेलाई तपाईँको आग्रह
आग्रह हो नि, के छ त? 21 सिट हाम्रो, 14 सिट हाम्रो छ, 90 सिट काङ्ग्रेसको छ, जसपा अहिले पनि ढल्लामल्ला छ, एकीकृत समाजवादीले आज पनि संसदमा विरोध गरिसक्यो, होइन? हामी यता गयौँ भने 156 पुग्छौँ। तपाईँ 3 वर्ष प्रधानमन्त्री बन्नु होला, अहिले त तपाईँको गृहमन्त्री बन्नु होला, तपाईँको गृहमन्त्री त 6 महिना कि 2 महिना कि 3 महिना भन्ने छ। किन प्रचण्डको पछाडि तपाईँ उहाँ प्रचण्डको कार्यकर्ता जस्तो भएर जहिले पनि टाँसीको टाँसे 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 गर्नुहुन्छ? त्यही प्रचण्डलाई हराउनुपर्छ भनेर चितवनका जनताले तपाईँलाई भोट दिएको, जुम्लाका जनताले मलाई भोट दिएको, अनि अहिले आएर त्यही प्रचण्डसँग नाता जोडेर गाँसिनुपर्छ भने अनि के महत्त्व भयो? अब त यसो हेर्छु, मैले आज संसदमा अर्को कुरा पनि उठाएँ, त्यो अहिले राष्ट्रसभाका सांसदहरू कोही पनि रवि लामिछानेको पक्षमा थिएनन् त्यतिखेर,
अहिले जो देखिएका
छैनन्। स्वयं स्वर्णिम वाग्ले त त्यतिखेर स्टेटमेन्ट निकाल्नु भएको थियो कान्तिपुर पत्रिकाको, आज पनि कटेज होला, रवि लामिछाने जस्ता अपराधी ट्यापर टुइयालाई पक्रेर जेल हाल्नुपर्छ भनेर उहाँले स्टेटमेन्टसम्म सार्वजनिक गर्नुभएको थियो त्यतिखेर।
डाक्टर स्वर्णिमले
अनि डाक्टर स्वर्णिम वाग्ले उहाँ काङ्ग्रेसको ठुलो प्रवक्ता हुनुहुन्थ्यो त्यतिखेर, प्रवक्ता जस्तो भने आज उहाँ नै प्रिय, त्यतिखेर आन्दोलनमा सहयोग गर्ने हामीहरू आज अप्रिय। बिचरा त्यो ज्वाला सङ्ग्रौलाले हेर्नु त लगेर कहाँ थन्काइदिएका छन्, त्यो हेमराज थापालाई लगाउनु त कहाँ थन्काइदिएका छन्, चितवनका कैयौँ युवाहरू कहाँ थन्किएका छन् आज। यिनै चितवनका यी हरिढकालहरू पनि रविजीको पक्षमा थिएनन् त्यतिखेर, एमालेको सदस्य हुनुहुन्थ्यो हरिजीहरू त्यतिखेर। अब मैले भन्न खोजेको किन अवसरवादी बनिसक्नुभयो साथी। हेर्नुहोस्, जनताले हामीलाई यी पुराना दलहरूलाई फालुन् भनेर जिताएको, पार्टी अलग भए पनि। हेर्नुहोस्, अहिले माओवादीलाई ल्याउँदै भर्ना गर्दै नयाँ बनाउँदै गर्नुभएको छ, त्यो केही हुनेवाला छैन। इलाममा जो माओवादीलाई ल्याउनु भएको छ त्यही माओवादीको 1 महिना अगाडिको स्टाटस हेर्नुहोस् क्या रविजी, यो म तपाईँको भलाइका लागि भन्दैछु। 1 महिना अगाडि त्यही इलामका मिलन लिम्बूको स्टाटस हेरिदिनुहोस्, यो सहकारी ठग रवि लामिछाने भनेर लेख्नु भएको छ उहाँले, त्यो स्टाटससम्म अहिले भाइरल भएको छ। यो अपराधी चार्जैको पोही भन्नुभएको छ उहाँले त्यतिखेर, बुझ्नुभयो? त्यही मिलन लिम्बूले रवि लामिछाने इलाम आयो भने हामी प्रतिबन्ध गर्छौँ भन्नुभएको छ। आज त्यो मिलन लिम्बू वाउ कसरी भयो क्या? त्यो भावनाले अवसरको पछाडि नकुद्नुहोस्। हेर्नुहोस्, सच्चा मित्रलाई चिन्नुहोस्, सही बाटोमा हिँड्नुहोस्। शुभकामना छ, तपाईँलाई साथ दिन्छौँ। हामी नेपाली काङ्ग्रेस होइनौँ कि जे कुरामा पनि विरोध गर्नुपर्छ। यो भनिरहँदाखेरि केही दुवै खाडीतिर गएका साथीहरूलाई बडा उडा भन्छ। यहाँ आएर एकछिन हेर्नुहोस् त, तपाईँले भनेका यी नेताहरू आज हेर्नुहोस् त, माओवादी भन्दा पनि यिनीहरू डेन्जर छ। एउटा तपाईँको गरिबको जनताको घरमा खाना खायो भने फोटो खिच्छन्, खाना खाएपछि फोटो खिच्नुपर्छ भने खै हामी त जहिले जान्छौँ खान्छौँ, हाम्रा बाबुआमा त्यस्तै, हामी त्यस्तै हो खै त। अनि काहीँ फोटो खिच्यो भने एकजना नाम छ दिपक बोहरा भन्ने छन्, पछाडि क्यामेरा बोकेर हिँड्ने यसो गरेर मोबाइल होइन, मोबाइल पछाडि बोक्छन्।
स्वकीय सचिव हो नि त।
एउटा सिधा कुरामा कणेलजी छन्, पहिला त्यहीँ रवि लामिछानेजीसँग थुनिएको थियो, हामीले निकालेका थियौँ आन्दोलन गरेर। उनले एउटा युट्युब चलाउँछन्, अनि अहिले केही टेलिभिजनमा दाम चढाएको छ। अनि त्यसरी हेर्नुहोस्, त्यो गरेर फाइदा छैन। अलि हेर्नुहोस्, यिनीहरूलाई भन्नुहोस् त, यिनीहरूका ठुल्ठुला सोडिमजीलाई भन्नुहोस् न, कुनै एउटा गरिबको घरमा गएर 10 दिन बस्दै भन्नुहोस् त, रविजीलाई स्वयं भन्नुहोस् न 15 दिन बस्दै भन्नु न, सक्दैनन् क्या। त्यही भएर दुवै कतारतिरका दाजुभाइहरू सत्य कुरा बुझिदिनुहोस्। रवि लामिछानेलाई सक्नका लागि कोही बाहिरको मान्छे होइन, राष्ट्रसभाभित्रकै मान्छे लागेका छन्, अहिले खुसी भएका छन्। दुईवटा मुद्दा छ, एउटा पासपोर्ट काण्डको ठुलो मुद्दा छ, त्यसमा चाहिँ रवि लामिछाने दोषी हुन्छन् भन्ने कुरा रास्वपाको सोडिम अग्लेलाई थाहा छ सबभन्दा बढी। त्यही भएर यसो अहिले सोडिम अग्लेको पक्षमा देखिए जस्तो नाटक गरिराख्नु भएको छ बाहिर, किनकि भोलि सभापति पट्काउनलाई। यो कुरा बुझिदिनुहोस्। हस्, धन्यवाद।
होइन, यो अलिकति 47 सालदेखि यो 80 सालसम्मको काण्डका फाइल खोल्ने भनेर हिजो रास्वपाका सांसदले पनि भने, कङ्ग्रेसले त प्रस्ताव दर्तै गराइसकेको रहेछ। यसमा राप्रपाको तपाईँको धारणा के छ?
राप्रपाले सबभन्दा पहिला संसदमा मैले संसदको पहिलो बैठकमा उठाएको मुद्दा यो कुनै नौलो होइन।
अहिले पनि संसदको रेकर्डमा गएर हेर्नुहोस्, तपाईँहरूको युट्युबमा गएर हेर्नुहोस्, टेलिभिजनमा हेर्नुहोस्, 47 सालका फाइल खोलौँ भनेर संसदमा पहिलो प्रस्ताव हामीले राखेका थियौँ।
त्यसमा राप्रपाका व्यक्तिहरू पनि परे भने जस्तो नामै तोकेर भन्दाखेरि केही व्यक्तिहरू हुनुहुन्छ,
मजाले कारवाही हुन्छ, मजाले भन्नुहोस् त, तोक्नुहोस् न, तपाईँ तोकिदिनुहोस् न, किन मनभित्र राखेको? पर्छन् त पर्छन् त, के को हो?
डराउनुहुन्न,
राप्रपाभित्रका मान्छेले अपराध गरेका छन् कि कहाँ दाल्ने हो र? हामी रास्वपा हो र भन्ने होइन नि।
हाल्नुहुन्न।
अब हिजो त्यही सोडिम वागले अपराधी डाँका एमसिसीको दलाल, आज यता रास्वपा आउने बित्तिकै राष्ट्रवादी भन्ने हो र हामी? त्यही हिजो मिलन लिम्बू आतङ्ककारी फटा प्रचण्डको कार्यकर्ता भनेर गाली गर्ने, रास्वपाको टिका लाउने बित्तिकै वाउ भन्ने हामी होइन। अहिले राप्रपामा पनि अपराधी छन् भने अपराधी हुन्, त्यसमा दुई मात्रै छैन।
अब तपाईँहरूको आन्दोलन जस्तो हिजो अगाडि बढ्यो, अब कहिले गर्नुहुने यो आन्दोलन?
त्यो भएको हुनाले हामीले स्पष्ट भनेका छौँ, त्यो यहाँ संसदमा आएर बोल्नु पर्दैन क्या, छानबिन गरौँ छानबिन गरौँ छानबिन किन बोल्नु पर्यो?
एक्सनमा गए भयो।
मजाले चाबी उहाँहरूको हातमा छ, चाबी तपाईँको हातमा छ। आज संसदमा मैले बोल्ने त गृहमन्त्रीले छानबिन गर्ने हो, समिति बनाएर अहिलेबाट सुरु गरे भइगयो त, किन त्यो मिडियाबाजी गर्न पर्यो? मजाले काङ्ग्रेसले संसद पो अवरुद्ध गराएको हो त, गृह मन्त्रालय त अवरुद्ध गराएको छैन नि त, त्यहाँ त चाबी झुन्डाएको छैन नि त, खुलै छ त, मजाले काम गर्न सकिन्छ आनन्दले, इन्जोयमेन्टका साथ।
तर हिजोबाट नि तपाईँहरू अहिले पुराना दलहरूभन्दा, पुराना भन्नाले फेरि सबै राप्रपा पनि पुरानैमा पर्छ, जस्तो विशेष गरी नेकपा एमाले, माओवादी र कङ्ग्रेस भन्दा चाहिँ अहिले अलिक बढी चाहिँ रासोपा र रविजीप्रति आक्रामक भयो हिजोबाट।
रविजी गृहमन्त्री हुन्, हिजो उनले कुटपिट गर्नुहुन्थेन, किनभने उनलाई हामीले बचाएको हो। त्यसै गरी चितवनमा पुलिसले त्यतिखेर कुटपिट गर्दै भइदिए भए रवि लामिछाने आज आफ्नै साथी शालिग्राम पुरासैनीको हत्याकाण्डमा जेल हुनुहुन्थ्यो, अहिले सांसद हुन पाउँदैन थियो। यदि प्रहरीले त्यसरी कुटपिट गरेर आन्दोलनलाई निस्तेज पारिदिएको भइदिए भए। यो देशमा कम्युनिस्टको शासन थियो त पनि यसरी प्रहरी ज्यादती भएको थिएन। रवि त अमेरिकाको नागरिक हुनुहुन्थ्यो, अमेरिका बसेर आउनु भएको र अहिले नेपाली नागरिक भयो। उहाँलाई त डेमोक्रेसी के हो भन्ने त प्रश्न थाहा छ नि त। व्हाइट हाउस अगाडि प्रदर्शन गर्न पाइन्छ अमेरिकामा, अनि यहाँ तपाईँको अनि माइतीघर मण्डलामा प्रदर्शन गर्न दिँदैन भनेर भन्छ। त्यो भन्दै गर्दाखेरि केही वाउ गर्छन् फेरि, होइन? सत्य कुरा बुझ्नुहोस्, भोलि तपाईँलाई न्याय र अन्याय पर्दाखेरि त्यो बोल्ने मण्डला पनि खाली हुँदैन। म टाढा गइनँ, न्युज 24 टेलिभिजनमा उहाँले कार्यक्रम चलाउँदाखेरि माइतीघर निषेधाज्ञा गर्दाखेरि उहाँले भन्नुभएको थियो, यसरी निषेधाज्ञा गर्न पाइन्छ, जनताको आवाज थुन्न पाइन्छ भन्ने मान्छेले आज किन जनताको आवाज थुनेको? कि हिजो टेलिभिजनको रवि लामिछाने गृहमन्त्री र आज प्रचण्डजीको कार्यकर्ता रवि लामिछाने फरक भयो?
तर यो महेश बस्नेत र दुर्गा प्रसाईको त्यो मङ्सिर 7 गतेको कार्यक्रमबाट चाहिँ तत्कालीन अवस्थाका गृहमन्त्री नारायणकाजी श्रेष्ठले लागू गर्नुभयो हो नि त निषेधित, उहाँकै पालामा हो नि।
खुलाइदिने, अहिले खुलाउने नि, अहिलेको गृहमन्त्रीलाई खुलाउने अधिकार छ त, खुलाउने नि, मजाले खुलाउने आनन्दले।
हिजो निषेधित भए पनि अब खुलाउनु पर्यो।
होइन, त्यो उहाँले होइन नि त, माइतीघर पो हो त, माथि भद्रकालीको मन्दिर त होइन नि त, हिजो नै गरे भद्रकालीको मन्दिर।
ठिक छ, तपाईँको आन्दोलनको अब के हुन्छ अब अन्तिम?
अगाडि जान्छौँ हामी, झुट बोल्दैनौँ, हिन्दूहरूको चुनाव चिन्ह लिएर संसदमा आएर हिन्दू राष्ट्र चाहिँदैन हामी भन्दैनौँ है।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।